हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ। जुजुलपा एमके जिरो राइडरमा हजुरहरूलाई स्वागत छ। आज त पानी पर्नेको सङ्केत छ हौ, बादल पनि। ल अब एक कप कफी खाँदैछु, चेस बिहान बिहानको। अब म्याडमले खाजा नास्ता तयार गर्दैछ। माथि बसेर खान्छु बिना चिनीको कफी। मौसमले त तकडा च्यालेन्ज गरेको छ, तर पानी पर्छ पर्दैन, दिउँसो घाम लागेको छ पनि होला। बिहान बिहान एकछिन चाहिँ बादलै देखिने कि, हिजो नि अलिअलि त सिमसिम पानी परेको थियो। ल गुड मर्निङ बुढी, जय शम्भुबा, जय भोलेनाथ। तातो पानी खानुपर्छ। मौसम सूर्य अलिअलि मात्रै देखिरहेछ। ल अब खाजा नास्ता खाउँ, त्यस पछाडि निस्क्यौँ। अब बाबुहरू पनि उठिसक्यो। बस्नु पऱ्यो किचनमा। ल आज के छ यिनीहरूको ट्रेनिङ हो प्यारेन्ट्स डेको लागि। ल म लागेँ त, बाई बाई। ल अब यहाँबाट निस्क्छु। ए गङ्गा, अ गङ्गा, ल लाग्यो है, ल बाई बाई। ल अब यहाँबाट निस्क्छु, मोटो भ्लगिङ हुँदै गर्दै। ल घरबाट निस्कियो अब आफ्नो अफिसतिर। अब सुनसान छ हो हाम्रो एरियातिर त। यो बजार छ तर बजारमा माहौल चाहिँ बिहान सुनसान हुन्छ, तर बिहान बिहान हो नि त यो। बेलुका त फेरि कडक्को जाम हुन्छ नि यहाँको मान्छेको व्यापारहरू, त्यति यति धेरै पसल खुले खाने। ल जाउँ अब। जय श्री कृष्ण, जय बजरङबली बाबा, रक्षा गरौँ आजको दिन र नयाँ दिनको सुरुवातमा राम्रो होस्। अब ह्याप्पी न्यु इयरको दिन पनि नजिक नजिक आउँदैछ। ल अब लगभग लगभग सबै हटाउँदैछ बिस्तारै बिस्तारै। आहा, अब पोलिसिङ गरेपछि त झनै राम्रो देखिन्छ। पोलिस चाहिँ किन नगरेको थाहा छैन। काठमा पोलिस गऱ्यो भने किरा लाग्दैन क्या। अब मेन रोडै जानुपर्छ, अब त सजिलो हुन्छ। चलो चलो। आहा, पहाड क्या मजाको देखिन्छ क्या सिन चाहिँ। ऊ त्यो सेतो सेतो देखेको त्यहाँनिर चाहिँ तारकेश्वर मन्दिर हो त्यो। ल अब मेरो पनि अफिस नजिक ठ्याक्कै आयो, 2 मिनट अथवा 3 मिनटमा पुग्छु म, स्पिड कुदायो भने चाहिँ। गोप्रोले यो अलिकति एङ्गलै मिल्दैन क्या, त्यही भएर अब म भने एकछिन खाजा खानलाई निस्केँ। गएन खाजा खान। ऊ चिसापानी। हँ के बनाएको छ? म त बफ खान्छु कान्छा। ल खाऊ खाऊ। तरकारी के बनाएको छ?
तरकारी अब पकाउने।
अगर पकाउने यस्ता छन् अनि यहाँभन्दा तल सस्तो छ बरु। अनि यहाँ खाएर के फाइदा मलाई?
स्वाद पनि छैन नि त मलाई।
ल कान्छा हिँड भनेको मान्दै मानेन। यो गर्मी महिना आएको कि चिसै महिना छ अझ पनि होइन? बादल त लागेको छ, ल ठिक छ, त्यो आफ्नो ठाउँमा छ। बाफ्रे, टी सर्ट लगाएर त बाइक चलाउनै नसकिने रहेछ, पुरा चिसो। ज्याकेट लगाएर आउनुपर्ने रहेछ, ज्याकेट लगायो भित्र पुरा पसिना पसिना हुन्छ। जस ग्लोभ्स बाजो लगाएको फाइदा चाहिँ भएको छ क्या, किनभने स्किन एकदम चिलाउँथ्यो हात होइन। ल अब यहाँ आयो टक्क आज मिठो खाएर फेरि फर्किन्छु। यो गर्मी महिना आएको कि चिसै महिना छ अझ पनि होइन? बादल त लागेको छ, ल ठिक छ, त्यो आफ्नो ठाउँमा छ। बाफ्रे, टी सर्ट लगाएर त बाइक चलाउनै नसकिने रहेछ, पुरा चिसो। ज्याकेट लगाएर आउनुपर्ने रहेछ, ज्याकेट लगायो भित्र पुरा पसिना पसिना हुन्छ। जस ग्लोभ्स बाजो लगाएको फाइदा चाहिँ भएको छ क्या, किनभने स्किन एकदम चिलाउँथ्यो हात होइन। ल अब यहाँ आयो टक्क आज मिठो खाएर फेरि फर्किन्छु। क्या मौसम सिन, बिहान त अलिअलि उठ्यो, क्या क्लियर देख्यो क्या पहाड चाहिँ आज। ल अब खाइपी गरेर मजाले ए half plate chowmein half plate momo यति खाएपछि के मजा आउँदैन त। आहा हा। ल अब अफिसतिर जान्छु। अब मौका मिले मोटो भ्लगिङ बनाउन, नभए एकैचोटि रातिको भ्लगिङ, नाइट भ्लगिङ। खत्रै पर्यो, दाना दाना देखिरहेछ हौ। भुर्र आयो सकियो। मौसम एकदम खतरा बनाइदियो एकछिनमै। कालो बादल पुरा अँध्यारो भएको थियो, एकैचोटि पानी पऱ्यो, केही छैन। अब लगभग छुट्टी हुने टाइम, अब मेरो 1.5 घन्टा जति बाँकी छ। अब यहाँबाट रेनकोट लगाएर जानु पर्ला जस्तो छ। अघिसम्म पानी परेको थिएन, अब हिँड्ने बेला पानी पर्छ। बाफ रे बाफ। हेरौँ यहाँबाट त कम कम हुँदैछ पानी। यो पानी आएछ कहाँबाट भन्ने अचम्मै लागिरहेछ मलाई। कम पनि भएन हौ, धरधरी पऱ्यो त यार पानी त। हे तेरिका, ए साइड लाएर लगाउनै पऱ्यो, अनि क्यामेरा पनि अफ गर्नु पऱ्यो। आमामा थेत्तेरिका। ल ए यतातिर आएपछि त पानीले छिटो हान्नु पनि छोड्यो। बाफ रे, अफिसबाट ठ्याक्कै 8 बजे क्या पानी परेको पर्न नि। ल सोह्रकुटी पनि ठ्याक्कै आइपुगेँ। अब यताबाट लाग्छु, नेपाल प्रहरीको गाडी रहेछ, आकस्मिक सेवा। बरु तातो तातो भयो, कपडा पनि सुक्छ कि। खासै धेरै परेको छैन जस्तो लाग्यो अफिसको जस्तो पानी चाहिँ, असिनै झरेर खत्तम। देख्नुभयो नि अगाडिको भिडियो। ल जाउँ अब आफ्नो घरतिर। अफिसलाई टाटा बाई बाई गरेर कामधाम सन्ड दण्ड सबै सकाएर हिँडेको। ओहो यहाँ त झन् खतरनाक पो बनाएछ त, खाल्टो बनाएर। सडक विभाग डिभिजन त हो। आहा धरहरा अलिकति फोहोर भयो कि क्यामेरा अझ पनि पानी पानी छ। अब चाहिँ देखियो कि राम्रोसँग। यता चाहिँ अलिकति जे होस् कस्तो तातो तातो अनुभव क्या उताबाट यहाँ आउने बित्तिकै। अझ पनि मल त चालु नै छ कि क्या हो। जय श्री कृष्ण। मान्छेहरू त अझ पनि छ कि क्या हो, छैन रहेछ आज चाहिँ। आज त सुनसान, यही समयमा सुनसान। ल जाउँ। पानी भनेपछि संसारमा सबैलाई आगो र पानी यो दुइटै चिजलाई हुरी पनि डर। मान्छेलाई सेन्स पनि कति छिटो बनाउँछ है यस्तो चिजमा।
ल अब यताबाट जाउँ, पुरै हिलै हिलो टाँसिने होला बाइक। के गरौँ गरौँ अब आज ट्राई गरौँ त यहाँबाट, नभए यहाँ बिचबाटै फर्किनु मिल्छ। तलको बाटो बाटो जाउँ न, हुन त सुक्खा सुक्खा छ छन चाहिँ, टाँसियो भने चाहिँ बर्बाद। खासै धेरै चाहिँ पराइरहन्छ हो यतातिर पानी त। चिप्लो चिप्लो त भएछ, यतैबाट जानु फाइदा छ हो। खासै चिप्लो चाहिँ रहन्छ। ऊ हो रहेछ, चिप्लै छ। ल बल्ल बल्ल आइपुग्यो। ल ढोका खोल्न त कोही त आऊ। के आजकल त मान्छे आउँदैन त। के हो आजकल त कान पनि छैन क्या? हँ, कुचिया ट्वाक जस्तो अनुहार बनाएर बसेछ के हो पारा? टिस। ल यो दुध लिएर हिँड। ल यो भिडियोलाई यहीँ इन्ड गर्छु, थकाइ लागिरहेको छ। ल।